अनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ नारी टेलिभिजन। नारी टेलिभिजनमा कार्यक्रम स्पटलाइट। कार्यक्रम स्पटलाइटको साथमा छु म सुस्मिता खतिवडा। आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित हास्य टेली श्रृङ्खला तितो सत्यका एकदम रुचाइएका पात्र छन्दे गोपाल ढकालजी हुनुहुन्छ। स्वागत छ।
नमस्ते। र यो नारी टेलिभिजनमा स्पोटलाइट कार्यक्रम हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई म कलाकार गोपाल ढकाल छन्देको न्यानो अभिवादन राख्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु। अब तपाईँले बोलाइदिनु भयो, आएको छु, राम्रै छ भन्नु पर्यो।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अब पछिल्लो समयभन्दा अहिले इन्टरभ्यू दिनजेलसम्म कुरा गर्नुपर्दा म चाहिँ अब भर्खरै सुटिङ सकेर बसेको हो। अनि त्यस पछाडि म स्टेज सोहरू पनि गर्छु र हाम्रो साथीहरूको दुईवटा कार्यक्रम छ, त्यसको लागि पनि म रिहर्सल गरिरहेको छु। लगभग मिडियासँग सम्बन्धित कामहरू भइराखेकै छ।
छन्दे भन्ने बित्तिकै चाहिँ दर्शकहरूले बिर्सेको पनि हुन सक्छन् क्या, धेरै टाइम भइसक्यो होइन।
हजुर,
टक्क दर्शकहरूलाई सम्झाउनु पर्दा कसरी सम्झाउनुहुन्छ?
दर्शकलाई सम्झाउनु पर्दाखेरि छन्दे भन्ने बित्तिकै तितो सत्यमा आएको क्यारेक्टर हो, जसले चाहिँ छन्दमै गीत गाउँथ्यो। हे भुन्टी तिमी केसारो टोलाको, केसारो टोलाको, नारी टेलिभिजनमा तपाईँले बोलाको फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी भनेर अब विभिन्न सोहरू गर्दाखेरि मैले गीत गाइराखेको हुन्छु। र छन्दे भन्ने क्यारेक्टर चाहिँ लगभग पहिलाको दर्शकले त धेरै नै थाहा पाउनुहुन्छ, लेटेस्टमा पनि ए तपाईँको हेरेको थिएँ तितो सत्य त्यति बेलाको भन्ने अहिले याद पनि गर्नुहुन्छ। पछि चाहिँ मैले अन्य क्यारेक्टरहरू गर्दै आइरहेको छु।
तितो सत्य पछाडि चाहिँ टेलिश्रृङ्खलातिरै कन्टिन्यू गर्नुभयो कि मुभीतिर आउनुभयो कि के गर्नुभयो त्यसपछि?
होइन, तितो सत्यपछि मैले साथीभाइहरूको दुई चारवटा सिरियलहरू खेलेँ, जस्तै मैले भद्रगोल खेलेँ होइन, मेरी बादशाही पनि खेलेँ। त्यसपछि मैले मुभीतिर धेरै काम गरेँ, ठुलो पर्दाको चलचित्रमा। सिरियलतिर मैले त्यति काम गरेन। मैले आफ्नै सिरियल पनि एउटा टेन्सन साफ भन्ने बनाएको थिएँ, आफैले लेखेर आफैले डाइरेक्सन गरेर। र प्रायः म चाहिँ म्युजिक भिडियो डाइरेक्सन पनि गर्छु, आफै खेल्छु पनि होइन, अनि गीत सङ्गीतमा पनि मैले काम गरिरहेको छु। सिरियलमा कस्तो हुन्छ भने अब आफ्नै भएर गऱ्यो भने आफ्नै गरेछ प्रोडक्ट भन्ने कुरो हुन्छ। अब अन्य साथीभाइहरूको खेल्यो भने त्यो समय धेरै दिनुपर्ने हुने, अनि धेरै ठाउँमा जाँदाखेरि यतातिर काठमाडौँका कामहरू पनि कतिपय गर्न नभ्याइने कारणले गर्दाखेरि।
हजुर
अनि ठुलो पर्दामा चाहिँ कस्तो हुन्छ भने अलिकति समय कम्ती दिए भने पनि राम्रो हुन्छ आर्थिक हिसाबले पनि होइन। त्यो कारणले फिल्मतिरै मेरो अलिकति झुकाव भयो भनौँ न। आउनु त म सिरियलबाटै आएँ, सिरियललाई माया गर्छु म, तर अलिकति राम्रो भएको सिरियलहरू वेट गरेर चुज गरेर खेल्दाखेरि अझै राम्रो भन्ने लाग्छ मलाई।
पछिल्लो समय तपाईँले कुनै टेलिश्रृङ्खलामा आबद्ध भएर काम गर्नुभएको छ कि छैन?
त्यही हो, टेन्सन साफ म आफैले डाइरेक्सन गरेको टेन्सन साफ।
अहिले नै चलिरहेछ।
अब बिचमा अलिकति ग्याप भयो, फेरि यो लगत्तै तिहार पछाडि फेरि बनाउने सोच बनाएको छु।
ए ओके। ठुलो पर्दा र सानो पर्दामा चाहिँ के फरक रहेछ?
फरक खासै केही हुँदैन। ठुलो पर्दामा चाहिँ कस्तो हुन्छ नि, स्क्रिप्ट चाहिँ लेखेको भन्दा बढी आफैले जे पाए त्यही मिलाएर बोल्न पाइँदैन, अनि उहाँहरूले लेखेको चिजलाई नै अब कथाअनुसार फोकस गरेर जानुपर्ने हुन्छ।
हजुर।
सिरियलमा चाहिँ आफूले गर्न खोजेका कुराहरूलाई अझै बङ्ग्याएर धेरै कुराहरू जोडेर मजाले बोल्न पाइन्छ, फ्रिली गर्न पाइन्छ। अब बाँधिनुपर्छ ठुलो पर्दाको चलचित्रमा। सिरियल भनेको चाहिँ तपाईँको अन the spot गरेर नि सिचुएसन अनुसार होइन हाम्रो डायलग बनाएर बोल्न सकिन्छ, त्यहाँ फ्रिडम धेरै हुन्छ। तर ठुलो पर्दाकोमा चाहिँ त्यही हो, कथावस्तु अनुसार त्योभन्दा बाद दिएर काम गर्नुपर्छ, धेरै गएर जतापायो त्यता बोल्न पनि पाइँदैन, कथाअनुसार जानुपर्छ।
कति समय चाहिँ तपाईँले यो हुन्छ नि फिल्मी लाइनमा लाग्नुभयो अहिलेसम्म, कति वर्षदेखि?
यस्तो हुन्छ, म 2060 सालदेखि इन्ट्री गरेको। पहिला मैले बुद्धको पाइला भन्ने सिरियल गरेँ, त्यस पछाडि हिजो आजको कुरा खेलेँ, हिजो आजको कुरा खेल्दा खेल्दै तितो सत्यमा इन्भल्भ भएँ र 2081 सालसम्म आइपुग्दा मैले ठ्याक्कै 21 वर्ष बिताइसकेँ।
21 वर्षमा कतिवटा टेली श्रृङ्खलामा काम गर्नुभयो, प्लस मुभीमा कतिवटामा जोइन हुनुभयो?
मैले सिरियलहरू चाहिँ लगभग 28-30वटा सिरियलहरूमा काम गरेँ, अनि ठुलो पर्दाको चलचित्र 30वटामा काम गरेको छु होइन। अनि एडभर्टाइजहरू विज्ञापनहरू धेरै गरेँ मैले, 40-45वटा विज्ञापन मैले खेलिसकेको छु, आफैले डाइरेक्सन पनि गरेको छु। अनि म्युजिक भिडियोहरू खेलेँ होला त्यस्तै 35-40वटा। अनि देश विदेशका कार्यक्रमहरू गर्दाखेरि अब मेरो कामै कहिले एफएममा कार्यक्रम चलाउने, कहिले टेलिभिजनमै कार्यक्रम चलाउने, कहिले स्टेज सोहरू गर्ने गर्दाखेरि मिडियासँग सम्बन्धित काम मात्रै गरेको छु। मैले आजसम्म कसैको जागिर पनि खाएको छैन। म आफ्नै फ्रिलान्सर भएर कलाकारको, स्वच्छ कलाकारको रूपमा हिँडिरहेको छु।
पछिल्लो समय कुन मुभीमा आबद्ध हुनुभएको छ?
अब सम्पूर्ण दर्शकहरूमा आइसकेको छ होइन। अब यो छक्का पन्जा 5मा पनि मैले एउटा सानो भूमिका निर्वाह गरेको छु, छोटो मिठो। लगायत अब आउन पर्ने चलचित्र पनि छन् अब चल्न बाँकी, जस्तो चिठी भन्ने चलचित्र छ, निर्माया भन्ने चलचित्र छ होइन, होलिडे भन्ने चलचित्र छ आउँदैछ, अनि त्यसपछि स्टुडेन्ट भन्ने चलचित्र छ। त्यो चारवटा मुभी चाहिँ अब आउने क्रममा छ मेरो।
ओके, तपाईँ ठ्याक्कै यो छक्का पन्जा टिमसँग आबद्ध हुनुभयो होइन, पहिला तितो सत्य पनि उहाँहरूबाटै, अहिले पनि आबद्ध हुनुभयो।
हजुर हजुर
ठ्याक्कै उहाँहरूको टिमबाट चाहिँ हाम्रो जितु नेपाल चाहिँ बाहिर भएर अहिले सँगसँगै हजुरहरूको मुभी पनि लाग्दैछ एकै दिनबाट होइन।
हजुर हजुर
थोरै थोरै कन्ट्रोभर्सी पनि आइरहेको देखिरहेको थिएँ होइन उहाँहरू।
होइन, यो कन्ट्रोभर्सी भन्दा पनि कस्तो हुन्छ भने अब सँगै काम गर्दै जाँदाखेरि होइन, अब सबैलाई सबैको मन मिलिरहेको छ भन्ने पनि छैन, तर आदरणीय दाईहरू नछुटिएको भए अझै राम्रो हुन्थ्यो होइन।
हजुर।
छुट्टिए पनि आफ्नो क्षेत्रमा आफ्नो हिसाबले गर्छु भन्ने पनि एउटा राम्रो पक्ष हो होइन। भोलि म कसैसित जोडेर काम गरेँ भने मसित खुबी छ भने म जान्छु भन्न मैले नि पाएँ, तर आफूसँग भएका कुराहरू केही मनमा लागेका कुराहरू छन् भने व्यक्तिलाई नै भन्दाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई पनि होइन। दुवै पक्षले अब मिडियामा आएर यसरी भन्दाखेरि हास्य कलाकारहरू नै आफू आफू मिल्दा रहन्छ नै भन्ने भयो भने नराम्रो सन्देश जाला भन्ने कुरा हो, तर आफ्नो आफ्नो सोच र आफ्नो आफ्नो विचार हो।
ए ओके, हामी रमाइलो कुराकानी गर्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ मैले केही फोटोहरू खोजेर लिएर आएको छु होइन।
ए हजुर,
त्यो फोटो चाहिँ हजुरले चिनेर उसको बारेमा एउटा राम्रो पक्ष र एउटा नराम्रो पक्ष चाहिँ भन्नुपर्ने हुन्छ।
ए हुन्छ,
हाम्रो पहिलो पिक्चर रहेको छ,
हाम्रो कलाकारिता क्षेत्रकै हुनुहुन्छ कि अन्य हुनुहुन्छ?
जताको नै हुनसक्छ। ओके।
ए हस् हस्। मेरो सिनियर दाई केदार घिमिरे दाई माग्ने बुढा, उहाँसँग मैले धेरै काम गरेको छु। मैले आफैले एउटा एडभर्टाइज आफैले पनि डाइरेक्सन गरेको छु उहाँलाई राखेर कान्तिपुर मलको, र हामी फिल्ममा पनि सँगै छौँ, तितो सत्यमा पनि सँगै हौँ।
हजुर
र उहाँको बारेमा राम्रो पक्ष नै धेरै छ, नराम्रो पक्ष मैले खासै देखाएको छैन। अब राम्रो पक्ष भन्नुपर्दा उहाँले आफूभन्दा जुनियर होस् अथवा सिनियर होस् सबैलाई रेस्पेक्ट गर्नुहुन्छ र मिलेर अगाडि बढौँ भन्ने टार्गेट भएको मान्छे, र अनि आफै डाइरेक्टर हुनुहुन्छ, राइटर हुनुहुन्छ होइन, कलाकार त भइहाल्नु भयो, पोजिटिभ म्यान।
हजुर
अनि पछिल्लो लटमा चाहिँ उहाँले यस्तो माछा मासु सबै छोडेर एउटा अलिकति पोजिटिभली लाग्नु भएको छ। बिचमा चाहिँ उहाँ एउटा नराम्रो पक्ष भन्नुपर्दा उहाँ बिचमा अलिकति फ्रस्ट्रेसन भएर कतिवटा काम चाहिँ गर्न छोड्नु भएको थियो होइन।
हजुर।
फेरि अहिले उहाँलाई राम्रो भएको छ, अगाडि आउनु भएको छ। यति नै उहाँको बारेमा भन्नुपर्दा पोजिटिभ म्यान।
अहिले त आफ्नो मुभी रिलिजको क्रममा पनि छ, प्लस अर्को मुभीतिर पनि जोइन हुनुभएको
हजुर हुनुहुन्छ, उहाँले पहिला अरू अरू मुभी पनि खेल्नु भएको छ, अहिले पनि जोइन हुनुभएको छ। त्यो राम्रो कलाकारले सबैको फिल्म खेल्नुपर्छ।
हजुर। ओके, अर्को पिक्चर रहेको छ।
हाम्रो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँ केपी शर्मा ओलीज्यू। उहाँको राम्रो पक्ष भनेको यस्तो धेरै समय जेल जीवन बिताएर होइन, राजनीतिमै जीवन बिताइसक्नु भएको छ, उखान टुक्का बढी हान्नुहुन्छ।
हजुर
अब नराम्रो पक्ष भनेको त्यही हो, अब नेता भइसके पछाडि उहाँहरूले बोल्दैमा गरिहाल्नुपर्छ भन्ने सोच्नुहुन्न, बोले अनुसारको गरिदिएदेखि चाहिँ देश राम्रो हुन्थ्यो होइन। बाढी पहिरो गयो, विध्वंस भयो, धेरै भयो, तर उहाँहरूले बोले जस्तो कुरा गर्न पनि सक्नु भएन। नराम्रो पक्ष त्यही हो, नेता भन्ने बित्तिकै नराम्रो पक्ष के हुन्छ भने अलिकति ढाँट्छन्, छल्छन्, अनेक हुन्छ भन्ने आउँछ।
हजुर।
त्यही हो, राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ।
ओके, हाम्रो अर्को पिक्चर छ।
राजेश हमाल दाई, आदरणीय व्यक्तित्व महानायक राजेश हमाल दाई, दाईसँग मैले 5वटा 6वटा मुभीमा काम गरेको छु।
हजुर
राजेश दाईको राम्रो पक्ष सबै राम्रो पक्ष छ, नेगेटिभ छैन होइन, तर सुन्नमा आएको मात्रै नराम्रो पक्ष छ, अरूको कुरा नि म भनिदिइहाल्छु। त्यही हो, अब सेटमा सुटिङमा चाहिँ दाई अलि ढिला आइदिने, यसो यसो गरिदिने भन्ने कुरा गर्नुहुन्छ, तर राजेश दाईले गर्दा नै कतिजना निर्माताहरू बाँच्नु भएको छ होइन, इन्डस्ट्रीलाई थेग्नु भएको छ।
हजुर
20औँ वर्ष 30औँ वर्षमा एउटै व्यक्तिले होइन यो माहौलमा बस्नु, नेपालको नाम राख्नु विदेशमा पनि यो एकदमै ठुलो कुरा हो। दाईलाई त्यसै महानायक पद दिएको होइन। राजेश दाईसित मैले काम गर्दा पनि उहाँले मलाई कतिपय कुराहरू भन्नुहुन्थ्यो, तर उहाँको पोजिटिभनेस, एजुकेटेड पर्सन होइन, दाईको राम्रो मात्रै छ मेरो नजरमा चाहिँ है।
हजुर। ओके, हाम्रो अर्को पिक्चर रहेको छ।
मेरो आदरणीय दिदी दिपाश्री निरौला दिदी, र म उहाँलाई गुरु मान्छु, मेरो गुरु हुनुहुन्छ। तितो सत्यमा छन्दे बनाउनुमा उहाँको ठुलो हात छ होइन। दिदीको नेगेटिभ पार्ट खासै केही पनि देख्दिनँ मैले, एकदमै माया गर्नुहुन्छ, सानो कलाकारलाई पनि नातिनु है, राम्रो गर्नु भन्नुहुन्छ। अनि केही कुरा भइहाल्यो भने दिदीको एउटा राम्रो पक्ष अथवा नराम्रो पक्ष भनौँ न, दुइटैमा भन्नुपर्दा चाहिँ चाँडै खुसी हुनुहुन्छ, चाँडै अलिक सानो कुरामा पनि होइन यो भाइले नेगेटिभ भनेको कि जस्तो खालको सोचिहाल्छ, तर मनमा पाप छैन। दिपा दिदी चाहिँ एकदम कलाकारको लागि राम्रो पोजिटिभ थिङ्किङ गर्ने मान्छे हो र एउटा नारी भएर पनि होइन अहिलेसम्म आएर डाइरेक्सन गर्नुभएको छ, यो ठाउँ बनाउनु भएको छ। दिपाश्री निरौला दिदी भन्ने बित्तिकै संसारले चिन्छ। दिपा दिदी मेरो लागि चाहिँ आदरणीय गुरु हुनुहुन्छ र उहाँको नेगेटिभ पार्ट चाहिँ छैन।
ओके, हाम्रो अर्को पिक्चर छ।
नमस्कार आदरणीय मेरो गुरु फेरि उहाँ दिपक राज गिरी दाई गुरु। तितो सत्यमा दिपक दाई दिपा दिदी, अरूले चुज गरेर दिपा दिदी रोज्ने कि दिपक दाई रोज्ने भनेर भन्दाखेरि चाहिँ होइन एउटा रोज्नुहुन्छ होला, म चाहिँ उहाँहरू दुईवटा मिलाउँछु कि दिपक दाईको दी र दिपा दिदीको दी मिलाएर दिदी, दुईवटा जोडीको नाम, तर उहाँहरूलाई छुट्याउनै सकिन्न।
हजुर हजुर।
दिपक दाई र दिपा दिदी नभएको भए सायद म छन्दे भनेर यो ठाउँमा हुन्थेन होला। र दिपक दाईको पोजिटिभ कुरा भन्नुपर्दा कलाकारले कसरी एक्टिङ गर्नुपर्छ, कति डेडिकेटेड हुनुपर्छ भनेर सबै कुरा सिकाउनुहुन्छ। अब नेगेटिभ पार्ट चाहिँ खासै मैले दाईको थाहा छैन, किनभने मेरो गुरु हुनुहुन्छ, मलाई उहाँले सिकाएर यो ठाउँमा ल्याउनु भएको छ।
अर्को पिक्चर।
यो चाहिँ म आफै भन्नुपर्दा मेरो राम्रो कुरा नराम्रो कुरा छ।
हजुर
म राम्रो कुरा आफ्नो बारेमा भन्नुपर्दाखेरि म यो मिडियामा एकोहोरो लागेँ होइन, र कसरी बोल्नुपर्छ, कसरी कतिसम्म यो केही कार्यक्रम गर्दाखेरि सोचेर अगाडि प्रिपरेसन गर्नुपर्छ भनेर म अगाडि लाग्छु।
हजुर
र मेरो नराम्रो बानी भनेको म अलिकति बढी हतार गर्छु जे कुरामा पनि। मलाई भोलि यही कुरा चाहिन्छ भनेपछि मलाई आजै चाहिन्छ जस्तो होइन। र अलिकति रिस पनि धेरै छ मसँग, माया पनि धेरै छ। त्यो मेरो नराम्रो पक्ष, त्यो मैले सुधार्दै पनि छु। अब राम्रो नराम्रो पक्ष भइहाल्छ।
ओके, हाम्रो लास्ट पिक्चर छ।
जितु दाई मेरो अग्रज दाई। जितु दाईसँग मैले गाई जात्रा मात्रै काम गरेको छु, धेरै अरूमा काम गर्न पाएको छैन। फिल्ममा सँगै परिएन, तर एउटै फिल्ममा थियौँ हामी होइन।
हजुर,
दाईसँग पनि पहिला 6 कान 6देखि नै। दाईको कुरा भन्नुपर्दा पोजिटिभ पर्सन हुनुहुन्छ उहाँ, नेगेटिभ छैन। किनभने दाईसँग मैले धेरै घुलेर धेरै काम गर्न पाएको छैन, त्यो कारणले गर्दाखेरिमा। र बाहिर चाहिँ के छ सन्जय भाइ भन्नुहुन्छ, मजाले बोल्नुहुन्छ। मेरो लागि आदरणीय सम्पूर्ण कलाकारहरू आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ।
ओके, हाम्रो यो फोटो देखाउने त सकिहाल्यो होइन।
हजुर
मैले थोरै कुरा जोडेँ, कलाकारहरू चाहिँ बढी कन्ट्रोभर्सीमा आउँछन् क्या, त्यसको रिजन चाहिँ के होला तपाईँले देख्दाखेरि?
हजुर, यस्तो हुन्छ, दुईवटा कुरो हुन्छ। कोही मान्छे चाहेर पनि कन्ट्रोभर्सीमा आउन खोजेको हुन्छ, मैले अब मेरो फिल्म चलाउनु छ अथवा केही कुरा ल्याउनु छ भने कसरी त्यसलाई ल्याउने होला, उहाँहरूको प्रि प्लानै हुन्छ। कतिले चाहिँ बोल्न नजानेर कन्ट्रोभर्सीमा पर्नुहुन्छ होइन, र कतिपयलाई नर्मल लाग्छ क्या त्यो कन्ट्रोभर्सीमा पर्दाखेरि। राम्रो मान्छे अथवा एकदमै कहिले पनि कन्ट्रोभर्सीमा नआएको मान्छेलाई बिचरा पीडा हुन्छ, ओहो मैले बोल्न जान्ने, मैले यस्तो मिडियामा बोलेँ बोल्न नआउने भनेर फ्रस्ट्रेसन भएको पनि हुनुहुन्छ। कति नर्मल हो नि, यस्ता कुरा कलाकारमा भइहाल्छ नि भनेर सिम्पली छोडिदिनुहुन्छ होइन। यो कतिले चाहेर आउनुहुन्छ, कतिले नचाहेर पनि पर्नुहुन्छ र कतिले प्लानिङ गरेर पनि पर्नुहुन्छ। मेरो भनाइ यति नै हो कन्ट्रोभर्सी कुरामा।
ओके, कलाकारहरू त अब बाहिरको प्रोग्रामहरू होइन, अनि देशभित्रकै प्रोग्रामहरूमा भ्याइ नभ्याइ पनि हुन्छन् होइन, अनि कतिपय चाहिँ बाहिर गए पछाडि उतै सेटल हुने पनि हुन्छन्।
हजुर हजुर,
तपाईँलाई चाहिँ त्यस्तो आएन दिमागमा?
होइन यस्तो मान्छेको एउटा के हुन्छ भने तपाईँ आज 2 रुपियाँ कमाउनुहुन्छ भने तपाईँलाई 10 रुपियाँको सोच राख्नुहुन्छ, 10 रुपियाँ आयो भने 100 रुपियाँ सोच राख्नुहुन्छ। पुग्दै जाँदाखेरि तपाईँलाई एउटा समय यस्तो आउँछ कि तपाईँको घर परिवार हुन्छ, अनि घर परिवारको कुराहरू पनि हेर्नु पऱ्यो, आर्थिक स्थिति पनि हेर्नु पऱ्यो। तपाईँलाई राम्रो खान मन लाग्छ, राम्रो होइन स्ट्यान्डर्ड भएर हिँड्न मन लाग्छ, तर तपाईँलाई पुग्दैन भने बाध्यता के त, अब जानुहुन्छ, फेरि केही कमाउनुहुन्छ, अनि फेरि त्यो कलाकारिताको भूतले पिरोल्छ नि त मान्छेलाई, किरा भन्छ नि कलाकारिताको किरा हो। फेरि ओहो म त पैसा त कमाएँ, मैले बिचमा कहिले नाम कमाएको थिएँ, पैसा थिएन आएँ, फेरि कलाकारितामा आउनुपर्ने चाहिँ देखिनुपर्ने चाहिँ मान्छेले जहाँ देख्दा पनि के हो तपाईँ त हराउनु भयो त कहीँ देखिनु भनेपछि बिचरा उसलाई पिरोल्छ। अनि त्यो कारणले गर्दा आउने हो, यो बाध्यता हो है। विदेशी कसैको रहर हो जस्तो मलाई लाग्दैन, कतिपय बाध्यताले जानुहुन्छ। अब मेरो विषयमा भन्नुपर्दा मैले 22वटा देश घुमेँ होइन, कलाकारिताकै सिलसिलामा, सुटिङ गर्ने क्रममा होइन, एक्टिङ गर्ने क्रममा म पुगेँ। अब मेरो दिमागमा अहिलेसम्म विदेश जान्छु बस्छु भन्ने आइसकेको छैन। भोलि समयले केही समय गएर होइन अलिकति राम्रो गरेर आउनुपर्छ भन्ने पऱ्यो भने त्यो भविष्यको कुरा हो, म यसरी लिन्छु देश विदेशका कुराहरू चाहिँ। तर एउटा कुरा के भन्छु भने म विदेश एकचोटि पुग्नै पर्छ मान्छेले। जब तपाईँ विदेश पुग्नुहुन्छ नि त्यहाँको दुःख देखेर होइन, त्यहाँको माहौल देखेर ओहो मैले अझै यहाँ आएर गर्नुपर्ने चाहिँ भन्ने कुरो फिल चाहिँ हुन्छ। जस्तो मलाई सुरुमा मैले 2014मा युरोप गएको, म त्योभन्दा अगाडि विदेश जानेलाई मैले ओहो यस्तो तपाईँ विदेश जानुभएको छ यस्तो यस्तो भन्थेँ कि, तर उहाँले मलाई के भन्छ भने विदेश भन्ने मात्र तपाईँले अहिले तपाईँ नगर त्यस्तो भन्नुभएको हो, जानुभएपछि थाहा पाउनुहुन्छ गोपालजी भन्नुहुन्थ्यो।
हजुर
त्यहाँ गइसकेपछि मैले के थाहा पाएँ, त्यहाँ नेपालीहरूले गर्ने दुःख कति देखियो हामीले के। हामीले आज सुकिला मुकिला पैसाले खर्च गरेको देख्छौँ, तर त्यहाँहरूको बाध्यता उहाँहरूको होइन, उहाँ कति दुःख गरेर काम गर्नुभएको हुन्छ, उहाँ घरको किस्ता होइन, फोनको किस्ता, फ्यामिलीलाई यता गर्दा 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 उहाँलाई गाह्रो पनि अवस्था छ क्या।
हजुर।
त्यो कारणले गर्दा विदेश गएर आइयो भने हामीले अझै क्रिएसन गर्नुपर्ने चाहिँ, अझै दर्शकको नजरमा पर्ने मैले धेरै काम गर्नुपर्ने चाहिँ यस्तो कुराहरू चाहिँ सिकिन्छ, यसले जानुपर्छ।
जति तपाईँ तितो सत्यमा चाहिँ अब छन्दे क्यारेक्टरबाट हिट हुनुभएको थियो होइन, त्योभन्दा पछाडि त्यस्तै आफूलाई हुन्छ नि छन्देकै रूपमा अरूको रूपमा छन्दे जत्तिकै हिट पाउनुभयो कि पाउनु भएन आफूले?
हजुर होइन, यस्तो मैले क्यारेक्टर तितो सत्यमा धेरै समय गयो, नेपाल टेलिभिजनमा एकदम राम्रो चलेको क्यारेक्टर थियो र छन्दै धेरै हिट भयो। त्यस पछाडि मैले छन्दैसित सम्बन्धित क्यारेक्टरहरू पनि गरेँ, जस्तो शालिमार सिमेन्ट होइन, त्यो नेपालमा एकदमै मन पराएको एडभर्टाइजमा पऱ्यो र शालिमार सिमेन्ट खेल्ने बित्तिकै मैले धेरै ठुलो पर्दाको चलचित्रहरू खेल्न पाएँ होइन, मेन क्यारेक्टरमै।
हजुर।
र त्यो फिल्ममा पनि मैले हरेक फिल्ममा हजुरले हेर्नुभयो भने डिफ्रेन्ट क्यारेक्टरहरू निभाएको छु। तर दर्शकलाई के परेको छ र इन्डस्ट्रीमा के परेको छ भने गोपाल ढकाल छन्दैले राम्रो एक्टिङ गर्छ र विभिन्न थरीको क्यारेक्टर पनि गर्न सक्छ है भन्ने चाहिँ परेको छ। हजुर
कतिपय दर्शकहरूलाई चाहिँ छन्दे गायक पनि हो भनेर थाहा नहुन सक्छ होइन, तपाईँको एउटा गीत सुनिहालौँ।
हजुर हुन्छ, मैले चलचित्र पर्खी बसेमा एउटा गीत गाएको थिएँ, त्यो गीतलाई पछि मैले दोहोरी पनि बनाएँ होइन, राधिका हमाल दिदीले साथ दिनुभएको थियो, त्यो गीत पनि राम्रै चल्यो।
पर्खी बसेमा कस्तो छ भने भिलेनहरूसित कुरा गर्ने बेलामा फाइट खेल्ने बेलामा गीत गाइन्थ्यो कि, अब त्यसमा मैले दोहोरी बनाएर त्यो गीत गाउँछु। 10 वर्ष भइसक्यो काली मन परेको, 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन ल परेको, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले, ए उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले। लास्टमा सन्देश पनि दिएछ हामीले यो गीतमा, ए टेन्सन नमान नारी पुरुष सबै समान भनेर यसरी सन्देशमूलक गीत पनि छ। अनि मलाई एकजना दाइले गोपालजी तपाईँको स्वर मलाई मन पर्यो भनेर गीत गाउन पनि दिनुभयो कि, अनि मलाई छक्क पऱ्यो, म त गायक भनेर ओहो गीतै मन पर्यो भने तपाईँले गाउनुपर्छ भनेपछि म झन् एक्साइटेड भएँ होइन। अनि त्यो गीत कस्तो छ भने विदेशमा काम गर्ने व्यक्तिको एउटा सोचको गीत हो, जस्तो त्यहाँ कालीहरू हुन्छन् गोरीहरू हुन्छन्, तर नेपालीलाई चाहिँ नेपालीले मनपर्छ भन्ने हिसाबमा त्यो पनि म गीत गाइन्छु एउटा। हे दायाँ आउँछे काली बायाँ आउँछे गोरी, दायाँ आउँछे काली बायाँ आउँछे गोरी, काली गोरी जे भए नि साह्रै राम्री मोरी, यो मनले खोजेको चाहिँ नेपाली कि छोरी, किनकि म नेपाली, किनकि म नेपाली। हे काली भन्छे बर्गर खाऊ, गोरी भन्छे पिज्जा, बर्गर पिज्जा खाँदा खाँदा दुखिसक्यो गिजा, ऱ्याप हान्छे काली ज्याज गाउँछे गोरी, ऱ्याप हान्छे काली ज्याज गाउँछे गोरी, काली गोरी जे भए नि साह्रै राम्री मोरी, यो मनले खोजेको चाहिँ नेपाली कि छोरी, किनकि म नेपाली, किनकि म नेपाली। यस्तो खालको छ एउटा गीत चाहिँ।
कति समय अगाडिको गीत हो यो चाहिँ?
यो भिडियो बनाउनु बाँकी छ, किनभने अब हामीले विदेशमा गएर भिडियो गर्ने कि भन्ने सोच बनाएको छ, किनभने त्यही माहौलै भयो भने त्यहाँ कालीहरू पाइन्छन्, गोरीहरू पाइन्छन्, नेपाली पनि राखेर भनेर होइन।
हजुर।
यो गीत बनेको भयो लगभग 2-3 वर्ष भइसक्यो, तर मैले भिडियो बनाएको छैन। अब भिडियो बनाएर ल्याउने तर्खरमा छु। त्योभन्दा अगाडि मैले एउटा भूकम्पको बेलामा एउटा गीत गाएको थिएँ, त्यो चाहिँ अलिकति मार्मिक पनि गीत छ क्या त्यो। जतिसुकै गर्यो काम सुक्यो छैन दाम, राम्रो हुने काम गर्छु सधैँ बदनाम, महँगीले आकाश छोयो रोए धेरैचोटि, भएभरको डुब्यो हजुर भयो धोती न टोपी, ए भयो धोती न टोपी, भुइँचालोले भत्का घर तिरपाल मुनि बास, भुइँचालोले भत्का घर तिरपाल मुनि बास, कति भए घाइते हजुर कतिको गयो सास, जिन्दगीमा यस्तो पीडा पाइयो पहिलोचोटि, भएभरको डुब्यो हजुर भयो धोती न टोपी, ए भयो धोती न टोपी। यो मैले दिल्ली बजारमा अफिस थियो त्यति बेला लेखेको गीत हो। अब अर्को गीत पनि छ, म गाइदिन्छु। कलेजका विद्यार्थीहरू हिँडिराख्नु भएको थियो होइन, यता केटाकेटीहरू जिस्किने गर्ने, अनि मैले बार्तलीमा बसेर यसो हेरेको त अनि कस्तो जमाना आयो झ्याप्प झ्याप्प लभ भन्ने फुरिहाल्यो, त्यसमा पनि मैले गीत बनाएको थिएँ।
हजुर।
यो चाहिँ लन्डनमा पनि सुटिङ भएको छ, नेपालको पनि गरेर होइन।
हजुर।
हे सत्य त्रेता द्वापर र कली, हे मनको कुरा भन्दैछु यसपालि, सुन्दा पनि दङ्गै पर्ने सब, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लब, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लब, या झ्याप्प झ्याप्प लब पासा झ्याप्प झ्याप्प लब, दङ्ग पर्छन् सब सोल्टी झ्याप्प झ्याप्प लब पासा झ्याप्प झ्याप्प लब, गाउँले झ्याप्प झ्याप्प लब आ भनेर त्यो ऱ्याप विषयमा छ है, ऱ्यापको कन्सेप्टमा छ। यसरी गीत बनेको फुरेको। अब अरू गीतहरू पनि तयार गर्दैछु, अब मिडियामा ल्याउँदैछु।
त्यो झ्याप्प झ्याप्प लभ भन्ने बित्तिकै कलाकारहरूको त अब धेरै लभ पर्छ भनिन्छ क्या, सुन्नमा आउँछ।
होइन, यस्तो हुन्छ, कलाकारको मात्रै होइन, जो दिखता है बिकता है भन्छ नि त।
हजुर।
कलाकार बढी देखिने हो, हामी माहौल धेरैमा पुग्छौँ भन्ने हो कतिले होइन, त्यो हो। अब भित्रभित्र अनेक काण्ड मचाउनेहरू पनि छन्।
हजुर।
कलाकार दोष मात्रै दिने बाध्यता एउटा यो के भन्छ मिडिया, यो देखिने लाइन ग्ल्यामरस लाइन भएको भएर हो, सबैलाई त्यस्तो लागु हुँदैन। हुन्छ, तपाईँ पनि हेर्दा सानै देखिए पनि यस्ता यस्ता कुरा सुनेर लभको कुरा निकाल्न थालिहाल्नु भयो, पछि तपाईँको विषयमा सुन्न पर्ला फेरि हामीले होइन। हुन त हजुरको नामै सुस्मिता कतिवटा, लास्टमा सोध्लान् फेरि बोयफ्रेन्ड कतिवटा भनेर, के भनिन सक्छ
भनेपछि तपाईँको चाहिँ त्यस्तो लभहरूको केही कुराहरू बाहिर आउने त्यस्तो थियो कि थिएन?
होइन। म आजसम्म गोपाल ढकाल छन्दे भएर कन्ट्रोभर्सीमा पर्ने कलाकारै होइन, परेको पनि छैन, पर्न पनि नपरोस् होइन। म त्यतातिर किन लागिनँ भने अब माया प्रीति मन पराउने भन्ने धेरै हुन्छन्, तर मलाई आफ्नो के थियो भने म आफ्नो एउटा अनि आफ्नो कलाकारितामा राम्रोसँग जानुपर्छ भनेर होइन, म एकहोरो आफ्नै काममा मात्रै लागेँ।
हजुर।
अब म म्यारिड पनि हो होइन, 3 वर्ष अगाडि मैले कोरोनाको बेलामा मेरो बिहा भयो होइन। अब मेरो वाइफ अब फार्मेसी फिल्डमा हुनुहुन्छ, फार्मासिस्ट हुनुहुन्छ, अब उहाँले आफ्नो काम गरिराख्नुपर्छ, म कलाकारितामा छु, उहाँले मलाई सपोर्ट गर्नुहुन्छ होइन। डिफ्रेन्ट विधाका छौँ हामी, उहाँले पनि मैले गरेको कामलाई ल के गर्यो, कसो गर्यो, के बोल्यो, कस्तो ड्रेसअप लगायो हेरिदिनुहुन्छ होइन।
हजुर। हजुर।
यस्ता कुरामा सपोर्ट हुनुपर्छ, गिभ एन्ड टेकका कुराहरू हुन्छन्। यो माया प्रीति दयामाया भन्ने कुराहरू एउटा त्यो अबुझ भनौँ न, त्यो एउटा समय हो, बेला हो, कोही चाहेर फस्छन्, कोही नचाहेर फस्छन् होइन। आजको मितिसम्म त्यस्तो हुन परेको छैन, नपरोस् पनि। र गोपाल ढकाल छन्दे भन्ने बित्तिकै जस पोजिटिभली लिनुभएको छ सबैले, त्यस्तै हुन पाइयोस्।
हजुरको घर चाहिँ कहाँ हो?
अब सुरुमा सोध्ने कुरो अन्तिममा आएर सोधिदिनु भयो। मेरो घर चाहिँ तनहुँ जिल्ला हो, भीमात नगरपालिका 7 मा छ अहिले। पहिला भीमात वडा नम्बर 2 भन्ने थियो, अहिले पछि नगरपालिका 7 भयो। भीमात तनहुँमा हो मेरो खास घर चाहिँ।
तनहुँबाट काठमाडौँ आएर होइन कलाकारिता क्षेत्रमा लाग्न कतिको सहज थियो?
सहज थिएन नि, म त कस्तो भने गाउँघरमा हँसाउँथेँ कि स्टेजमा सो गर्दाखेरि। अनि गाउँघरमा के हुन्थ्यो भने पहिला यस्तो युट्युब सिउट्युब त केही पनि थिएन नि होइन। मैले तितो सत्य खेल्दा पनि यो डिजिटल क्यामेराहरू नै आएको थिएन होइन। पहिला रिलमा खिच्ने क्यामेराहरू हुन्थ्यो, हामीले उसमा फिल्महरू खिच्दाखेरि त्यति बेला नेपाल टेलिभिजन मात्रै थियो क्या होइन। अब दुःख कुरा गर्नुपर्दा म कलाकारिता गर्छु भनेर इन्ट्रेस्ट भएको मान्छे गाउँघरमा पनि त कलाकार बन्छु भने मान्छे कहाँ यतातिर हुन्छ। म पोखरा पढ्न जान लागेको मान्छे, पोखरा पढेर के हुन्छ, सबै कलाकार जति काठमाडौँ हुन्छन् भनेर लगाइदिएँ। अनि के गर्ने भनेपछि यहाँ काठमाडौँ दुई चारजना साथीहरू काम गर्नुहुन्थ्यो, कोही कपडा पसलमा काम गर्नुहुन्थ्यो, कोही कहाँ काम गर्नुहुन्थ्यो, पढ्नुहुन्थेन उहाँहरू। अनि म चाहिँ आरआर कलेज पढ्छु भनेर आएँ। आरआर कलेज पढ्छु भन्ने कारण पनि छ, त्यहाँ हरिवंश दाई होइन, त्यहाँ पढ्नु भएको, ओहो हरिवंश आचार्य दाई जस्तो त्यहाँ पढ्नु भएपछि झन् मलाई राम्रो भयो भन्ने पऱ्यो मलाई होइन। लगायत धेरै कलाकारहरू गायक गायिकाहरू त्यहाँबाट आउनु भएको रहेछ कि पढेर। अनि गएँ, त्यहाँ पढेँ। गर्दा गर्दै गर्दा कलाकार कहाँ बस्नुहुन्छ होला भनेर खोज्दै जान्थेँ होइन। कहिले म यता महाराजगञ्जतिर पुग्थेँ, कता पुग्थेँ, कलाकार कहिले नदेखेँ। अहिले त छ्याप छ्याप्ती सुटिङ हुन्छ, जहाँ पनि भेट्न पाइन्छ, पहिला त्यस्तो थिएन। अनि एकचोटि मैले रमा थपलिया दिदीलाई मैले उहाँ उसमा भेटेँ महाराजगञ्जमा। दिदीलाई देख्ने बित्तिकै मैले नमस्ते दिदी भनेर म बोलिहाल्ने मान्छे होइन, म तितो सत्य त पछि कुरा भयो, दिदी म एकदम खेल्न रहर छ, गाउँबाट आएको यसो यसो भनेपछि दिदीले मेरो इन्ट्रेस्ट बुझ्नुभयो होला, भाइ त्यो धापासीमा जानु नि, त्यहाँ हाम्रो सन्तोष पन्त दाईको त्यहीँ त हो नि घर, त्यहाँ सुटिङ हुन्छ हिजो आज कुरा भन्नुभयो।
हजुर।
खोज्दै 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 गएँ। अब यतातिर 50जना केटाहरूको लाइन हुँदो रहेछ, यतातिर 50जना केटीहरूको लाइन हुँदो रहेछ। सन्तोष पन्त दाईले यसो गरेर जुङ्गा यसो गर्दै हेर्दै आयो नि, सुरुमी सातो जाने। तर म त नडराइकन सर मलाई त एकदम खेल्न रहर छ, म त तनहुँबाट आएको नि, पहिला कहीँ सिक्या भन्नुभयो। छैन सर, इन्ट्रेस्ट मात्रै हो, मेरो बोलेको देखेर यसले यतिको कन्फिडेन्स भएको मान्छेले बोल्छ भन्ने पऱ्यो होला, ल भोलि बिहान आउने भन्नुभयो थियो।
हजुर।
मैले त रातभरि 10 चोटिसम्म निन्द्रा खुले खुलै भयो, कतिखेर बिहान होला भनेर। अनि पहिला अलिकति सानो रोल कता कता गरे पनि हिजो आजको कुरामा चाहिँ मैले त्यसरी अलिकति अगाडि आउने चान्स पाएँ। अब घरमा फोन ल्यान्डलाइनबाट फोन गर्नु पर्थ्यो, मैले खेलेछु भनेपछि ओहो गोपालले त्यो हिजो आज कुरा खेलेछ अरे भनेर भयङ्कर हिम्मत चेछ। अनि हेर्ने बेला सानो अनुहार मात्रै फ्यास आयो गयो होइन। त्यो अनि ए देखि त देखियो है, तर डाइलग बोलेर रहन्छ भन्न थाल्यो।
हजुर।
फेरि पछि मान्छे खै त तैँले डाइलग बोलेकै रहन्छ, खालि अनुहार मात्रै भन्ने कुरो भयो। फेरि डाइलग बोल्न थालियो। डाइलग बोल्यो भने पनि के हुन्छ, मान्छेको अझै अझै धेरै गर्दै जाओस् भन्ने हिसाबले होइन। डाइलग त बोलिस् तर अलिक थोरै बोलिस्, ल पहिला खेल्न नि ठुलो कुरो, पछि डाइलग बोल्यो थोरै बोलिस् भन्ने गर्दा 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 म त्यस पछाडि तितो सत्यमा गएको हो। अनि तितो सत्यमा मैले हिजो आज कुरा खेलेर आएको दाइ यता भन्ने बित्तिकै दिपक दाइ दिपा दिदीले मलाई चान्स दिनुभयो। अनि गर्दै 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 जाँदा मैले एकहोरो तितो सत्यमा काम गरेँ। त्यसबाट छन्देभर हिट भएँ, शालिमार सिमेन्ट हिट भयो, शालिमार सिमेन्टपछि ठुलो पर्दाको चलचित्रहरू खेलेँ। अनि गर्दा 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 आफूलाई पनि ओहो डाइरेक्सन गर्न मन लाग्यो क्या, अरूलाई सिकाउँदा पनि मजा आउने रहेछ, लेख्नुतिर लाग्यो होइन, अलिअलि स्टोरी लेख्ने क्याने गरियो। गर्दा गर्दा आजको दिनसम्म 21 वर्ष बिताइसकेँ होइन। मिडियासँग सम्बन्धित हरेक विधामा काम गरिसकेका छ। अब धेरै गर्न बाँकी छ, एउटा सिकाइ मात्रै हो होइन, भोगाइ हो। अब बुढेसकालमा पुग्नुभएको धेरै कलाकारहरू त I'm still learning भन्नुहुन्छ होइन, हामी त बच्चा नै छौँ।
हजुर।
अब बाँचुन्जेलसम्म सबैको साथ पाइयोस्, माया पाइयोस्, कलाकार हो है भनेर संसारले चिन्ने हुन सकौँ, यही नै छ मेरो इन्ट्रेस्ट।
पहिला आउन सजिलो कि अहिलेको यो जति पनि नयाँ कलाकारहरू हुनुहुन्छ इन्डस्ट्रीमा आइराख्नु भएको, उहाँहरूलाई सजिलो कि हजुरहरूको पालामा सजिलो?
होइन। अहिलेकोलाई सजिलो नि, हाम्रो पालामा त कहाँ सजिलो थियो र, खोज्दै खोज्दै आउनु पऱ्यो, चान्स देखाउनु पऱ्यो, धेरै टेलिभिजनहरू हुन्थेन, धेरै सुटिङ हुन्थेन। चान्स पाउने बित्तिकै त्यति बेला खेल्ने मान्छे सानो रोल खेले पनि हिट हुन्थ्यो। एउटा गीत गाउने मान्छे त्यति बेलाको सबै गीतहरू हिट हुन्थ्यो, किनभने त्यो टेलिभिजन रेडियोहरूमा थियो होइन, यता टेलिभिजन बजिहाल्थ्यो। अब अहिले त यति धेरै मिडिया छ, हजारौँवटा सिरियल छ, हात हातमा मोबाइलमा युट्युबमा जे पनि देख्न सकिन्छ, धेरै कलाकार छन् अहिले। तर कस्तो भने टिकिराख्न गाह्रो छ अहिले। कलाकार बन्न तपाईँ चाहनुभयो भने, तपाईँले मलाई चिन्नुभयो भने ल बहिनी इन्ट्रेस्ट गर्नुभएको थियो रोलमा हालिदिउँ न त, उतिखेर हालिदिनुहुन्छ। तर कलाकारै बनेर लङ लास्टिङ जानलाई गाह्रो छ। र म नव आगन्तुकहरूलाई पनि के भन्न चाहन्छु भने एटलिस्ट पढेर सिकेर केही कुरा बुझेर आउनु होला। रहर मात्रै मेट्ने हो भने त प्रब्लमै भएन, एकछिन खेल्न क्यार्न जसले पनि चान्स दिनुहुन्छ। तर तपाईँ एउटा राम्रो कलाकार बनेर म प्रोफेसनल यो बनाएर आउँछु भन्नुहुन्छ भने एटलिस्ट केही कुरा सिकेर आउनुहोस्। अहिले धेरै ठाउँमा सिकाउने होइन इन्स्टिच्युटहरू छन्, धेरै एक्टिङका होइन पढ्न पनि पाइन्छ, अहिले त कलेजहरू छन्। पहिला हाम्रो पालामा थिएन, पहिला हाम्रो पालामा त हेरेर बुझेर सिकेर अनि आफै गरेर आउनु पर्थ्यो।
पहिला धेरै दुःख थियो, अहिले धेरै सजिलो छ, तर टिकिराख्न गाह्रो छ।
कलाकारहरू चाहिँ कतिपय पहिलाकै कलाकारहरू एकदमै धेरै दुःख गरेर आउनुभयो, अहिलेको कलाकारहरू टिकटक यताउतिबाट नै आइराख्नु भएको हुन्छ होइन, अनि तर थोरै टाइम आउने गायब भइहाल्ने क्या।
होइन, त्यही भाइरल भन्छ नि त्यसलाई।
हजुर,
तर टिकटकमा खेलेर 15 सेकेन्ड 20 सेकेन्डमा एक्टिङ गर्दैमा कलाकारै भनिन्न त्यसलाई।
त्यस पछाडि चान्स पाइराख्नु भएको हुन्छ नि त।
त्यो त राम्रो हो नि त, त्यो त धेरैजना भ्युवर्स हुनुभयो, राम्रो गरेको देखेपछि त्यसबाट आउँछ। जस्तो हामीले पनि त सुरुमा हाम्रो पालामा युट्युब थिएन, ऊ थिएन, त्यति बेला पनि हामीले एक्टिङ गरेर हाल्थ्यौँ होला होइन, भाइरल भइन्थ्यो होला, आइन्थ्यो होला, त्यो सिस्टम थिएन त। अहिले त टेक्नोलोजिकल्ली अब धेरै अगाडि बढ्यो नि त संसार। अब त्यस्तै धेरै राम्रो गर्ने चान्स पाउनु भएको छ, राम्रो पनि गर्नुभएको छ होइन, त्यो पनि हो।
हजुर।
तर 15 सेकेन्ड 20 सेकेन्ड एक्टिङ गर्दैमा त्यो फिल्मैभरिको गीतैभरिको एक्टिङ गर्छ भन्ने हुँदैन, त्यो उहाँहरूले पनि सिकेर आउनु जरुरी छ।
ओके, अनि कतिपय अब म्युजिक भिडियो भनौँ अथवा मुभी टेलिसिरियल जे भए पनि युट्युबमा धेरै भ्युज गए चाहिँ त्यो एकदम राम्रो, भ्युज नगए चाहिँ नराम्रो भन्ने सेन्स पनि मान्छेहरूमा छ क्या।
त्यो छैन। त्यो तपाईँलाई कस्तो पऱ्यो भने तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने आज सम्पूर्ण दर्शकहरूले नै हेर्नु भएको छ, धेरै भ्युज जाँदैमा राम्रो भन्ने होइन। अहिले आजभोलि कस्तो पनि चलन छ भने तपाईँ बुस्ट गर्ने चलन पनि छ।
हजुर।
तपाईँसित पैसा छ अथवा कसैले हालिदियो, तपाईँको गीत धेरैले हेरेछन् भन्दैमा तपाईँ हिट हुने भन्नु। तपाईँलाई राम्रो कलाकारले राम्रो डाइरेक्टरले हेऱ्यो भने तपाईँ कतिको एक्टिङ गर्नुहुन्छ होइन, तपाईँ फेसियल एक्सप्रेसन कस्तो छ भन्ने कुरो थाहा पाइन्छ। त्यसरी पनि हेर्नुपर्छ। तपाईँ धेरै बुस्ट, एउटा गीतलाई 1.5 लाख 2 लाख 5 लाखमा खिच्नु भएको छ भने 2-3 लाख रुपियाँ खर्च गरेर बुस्ट गर्ने चलन पनि छ होइन। राम्रो कलाकारको लाखौँ भ्युज नगएर भर्खर आएको कलाकारको 5 लाख 10 लाख 20 लाख 1 करोड 2 करोड गएको रेकर्ड पनि छ। त्यसरी पनि हेर्नु हुँदैन।
तर दर्शकहरूले हेर्दा चाहिँ ल जुनमा बढी भ्युज भएको छ हामी पनि त्यही हेरौँ न, त्यो चाहिँ खतरा होला राम्रो होला भन्ने त हुन्छ नि त।
त्यो राम्रो दर्शकहरूले यो कुरा पनि बुझ्नु भएको छ होला कतिजनाले। तर धेरै भ्युज हुने बित्तिकै केही न केही सबैले पुगेको हुन्छ। तर ए यो मान्छेले खेल्छ है राम्रो हुनेको त फेरि हेर्ने हेरि नै हाल्छ, त्यो केटीको राम्रो गरेको थियो है, अर्को पनि आएछ भने हेर्नुहुन्छ, त्यसै तपाईँ अगाडि बढ्ने हो।
यो बुस्ट गर्ने प्रवृत्तिले चाहिँ कतिपय कलाकार, राम्रा कलाकारहरू चाहिँ नदेखिनु भएको हो कि बाहिर जस्तो पनि लागिरहेको।
त्यो हो, सिधै हो। किनभने बुस्ट गर्ने बित्तिकै अब अरूहरूले चान्स दिएर त्यसो यसलाई लिउँ न, यसलाई लिएपछि हुन्छ भन्ने कुरो छ। तर राम्रो कलाकार पनि कस्तो हुन्छ भने तपाईँको कहिले पनि मर्दैन कलाकार त राम्रो छ भने। तर उहाँहरूले पनि के गर्नु पऱ्यो भने हाम्रो राम्रो कलाकारको पनि एउटा गल्ती के छ भने घरमा बसिराखेर अर्काले बोलाएर खेलाउला भनेर पनि बस्नुहुन्न कि, आफू पनि अलिकति कता कता जाने होइन, लेख्ने, आफू पनि क्रिएटिभ हुने, सम्पर्कमा बसिराख्ने हुनु पऱ्यो नि त।
हजुर
जस्तो म आफै पनि क्रिएसन गरिराखेको छु, अरूसँग पनि म किपिङ टच छु र पो म देखिराखेको छु र त ल गोपाल छ है यहाँ इन्डस्ट्रीमै छ है भन्ने हुनु पऱ्यो नि त। कतिजना त तपाईँ यहीँ हुनुहुन्छ विदेश होइन भन्ने पनि भेटिन्छ नि त।
हजुर।
त्यो आफूमा पनि भर पर्छ क्या।
जस्तो छन्दे क्यारेक्टर हिट भइसके पछाडि तपाईँ पहिलोचोटि गाउँ जाँदाको माहौल कस्तो थियो?
ए कुरै छोडिदिनुहोस्, म निखिल दाईसित राजेश दाईसित होइन एक्टिङ गरेँ नि त फिल्ममा। अनि गाउँको साथीहरू आएर है गोपाल आएको छ भने घरभरि झुम्म भएर बस्नु भएको छ, मै टुवा परेँ।
हजुर
अब म त्यही गोपाल हो होइन, के अचम्म भनेर। अनि त्यहाँको साथीभाइको कुरा सुन्दा नि हाँस लाग्यो, ए निखिल के खान्छ यार, के लाउँछ, केमा चढेर आउँछ हो र यस्तो यति लाखौँ कमाउँछ, त्यो कुराहरू होइन रमाइलो लाग्ने आफूलाई।
हजुर
जस अब सबैले गोपाल हामीसँगै पढेको साथी यस्तो भयो उस्तो भयो भनेर धेरै आउने संसारमा धेरै ठाउँमा हाम्रो साथीहरू पुग्नु भएको छ होइन, आरआर कलेज पढेका साथीहरूदेखि लिएर पहिलाका साथीहरू पनि उहाँहरूले एउटै कुरा भन्नुहुन्छ, तिमी एकोहोरो लाग्यौ यार यस इन्डस्ट्रीमा है, यो जस कलाकार भएर देखायो, हामीले पनि मेरो साथी हो, मेरो दाई हो, भाइ हो, मेरो मामा हो होइन, मेरो फलानु हो भनेर हामीले भन्न पाइएको छ भन्नुहुन्छ। त्यो नै हो मैले कमाएको।
ओके, हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा पनि आइसकेका छौँ। हाम्रो कार्यक्रम स्पटलाइट हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, यो नारी टेलिभिजनले एउटा राम्रो कार्यक्रमको सुरुवात गरेको छ होइन, धेरैजना मान्छेहरू यसमा आबद्ध हुनुहुन्छ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र दर्शकहरूलाई के भन्न चाहन्छु भने अब अहिले दसैँ हिले दसैँ पनि होला जस्तो लागिरहेछ, जहाँ रहे पनि जे रहे पनि सुरक्षित रहनु होला र हामी यस्तो कलाकारहरूलाई साथ दिनुहोला, माया गरिदिनु होला। हामीले गरेको केही कमी कमजोरी छन् भने कमेन्टमा पनि लेखिदिनु होला, हामी सुधार्नेछौँ होइन। हाम्रा कामहरूलाई पोजिटिभ छ भने अझ यो कारणले गर्दा राम्रो भएको छ है भनिदिनु होला, हामी अझ एक्साइटेड भएर अझै अगाडि बढ्न चाहन्छौँ होइन। र यो कार्यक्रममा बोलाइदिनु भयो होइन, म तपाईँ सुस्मिताजी त्यसै गरी कुमार मानन्दज्यू लगायत सम्पूर्ण टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र गोपाल ढकाल छन्दलाई सधैँ माया गरिदिनु होला, हामी पनि विभिन्न किसिमका राम्रा राम्रा कुराहरू लिएर आउनेछौँ भन्न चाहन्छु। Thank you,
यस्तो व्यस्तताको बावजुद हाम्रो लागि समय छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै धेरै प्रगति होस् हाम्रो शुभकामना छ।
thank you, हस्, thank you.
धन्यवाद। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि कार्यक्रम यति नै। अर्को हप्ता यही समय पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते।